नमस्कार दर्शकहरू, गुड मर्निङ र स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। आज फेरि अर्को एउटा बिहानी, अर्को एक दिन र हामीले भन्दै गरे अनुसार सूर्योदय चाहिँ बिहान 5:07 र सूर्यास्त 6 बजेर झन्डै 59 मिनट भन्ने 7 बजी नै सक्यो भन्नु सूर्यास्त। र तपाईँले याद पनि गर्नुभयो होला, साँझ आरामसँग पानी नपर्ने बेलामा र बदली नभए बेलामा झन्डै 6:30 6:45 बजीसम्म पनि मजाले उज्यालो दिन हुन्छ। र हामीले भन्ने गरेको अब जुन 21 फेरि पनि हामीले भनिरहेछौँ, समीर र मैले कुरा पनि गर्थ्यौँ कि सबभन्दा लामो दिन कति लामो हुन्छ त भन्ने कुरामा चाहिँ हामी अझ पनि हेर्दैछौँ, हाम्रो खोज जारी छ। र सरिता, welcome तिमीलाई पनि, गुड मर्निङ।
एकदमै एकदमै यहाँहरूलाई पनि आज मङ्गलबारको बिहानीमा एकदम सुप्रभात, सुस्वागत र गुड मर्निङ नेपाल भन्न चाहेँ। अशेष फेरि पनि आज मङ्गलबार बिहान हो, आज गणेश भगवानको दिन हो। यसका साथसाथै हामी जहिले पनि भन्ने गर्छौँ कि हरेक दिनको सुरुवात चाहिँ एकदम नयाँ हिसाबले गरौँ, केही पनि हिजोको क्यारी ओभरहरू लिएर नगरौँ र एकदम फ्रेस ब्रान्ड न्यू स्टार्ट गरौँ, किनकि मर्निङ सोज the day र मर्निङलाई कस्तो बनाउने भन्ने चाहिँ टोटली हाम्रो हातमा छ, दिनलाई कस्तो बनाउने भन्ने हाम्रो हातमा छैन। त्यसैले आजको दिन कस्तो हुन्छ आशिष?
सरिता, तिमीले भने जस्तै हाम्रो हातमा चाहिँ वेदर छैन, हाम्रो हातमा मौसम चाहिँ छैन, तर तैपनि समग्रमा अहिले आउँदो 1-2 दिन चाहिँ एउटा कन्सिस्टेन्ट नै वेदर छ। दिउँसो दिनभरि चर्को घाम, घमाइलो दिन, झन्डै 28-29 डिग्रीको हाराहारीमा छ म्याक्सिमम् टेम्परेचर भनी। तर तैपनि साँझतिर गएपछि पानी पर्ने सम्भावना छ, आंशिक बदली हो, छटपुट काहीँ न काहीँ हुनसक्छ। तर तैपनि हामीले पहिले जस्तो भने यो चाहिँ हाम्रो पूर्व र मध्य भागमा मात्रै हो। अहिले नेपालको पश्चिममा अझै पनि यो मनसुनको प्रभाव बादलहरू पुग्न सकेका छैन। हेरौँ आउँदो 4-5 दिनमा केही मौसममा अलिकति पानीकोमा चाहिँ अलिकति बढ्छ होला, तर अहिलेलाई पनि आउँदो 1-2 दिनलाई चाहिँ दिउँसो घमाइलो र पानी पाउने सम्भावना छ पानी, तर तैपनि त्यति धेरै मनसुन प्रभाव आइसकेको छैन।
ओके, अन that note हाम्रो दिन लामा लामा दिनहरूलाई चाहिँ अहिले इन्जोय गर्न थालौँ, किनकि विन्टर आइसकेपछि त्यो हामीसँग हुँदैन। र एकचोटि फेरि पनि तिमीले भनेको जस्तो यदि पानी पऱ्यो भने फाइदा पनि धेरै छन्, भिजिएला अर्कै कुरा, नत्र गार्डनमा सबै प्लान्टले पानी पाउँछ, रमाइलो हुन्छ। अब enjoy it when you have भन्दै आजका कार्यक्रमहरू एकचोटि हेरौँ।
यी थिए आजका कार्यक्रमहरू र अरू कार्यक्रम सँगसँगै 7:30 बजे प्रदेश विशेष र 9 बजे सरोकार कार्यक्रम। सरोकार पनि सरिता, मलाई त यसो कहिलेकाहीँ समय मिलेको बेलामा हेरि नै रहन्छु। रमाइलो कार्यक्रम छ, दर्शकहरूले पनि मन पराउनुहुन्छ, विभिन्न विषयमा छलफल र बहस हुन्छ। आज के रहेछ भन्ने मैले पनि आज चाहिँ म हेर्छु भन्ने विचार गरेको थिएँ, किनभने आजको विषय के होला भन्ने मलाई अहिलेको समसामयिक विषयमा केही छ कि भन्ने कौतूहलता हुन्छ र हामीले पनि कहिलेकाहीँ त्यो कार्यक्रम हेरेर बिहान हामीलाई यसो आफ्नो धारणा राख्नलाई चाहिँ सजिलो हुन्छ।
कौतूहलता।
त्यसो भन्दै सरिता, हामीसँग आज धेरै छलफलका विषयहरू छन्, केही समाचारहरूमा हामी कुरा गर्छौँ, टिका टिप्पणी गर्ने विचार गरेको छौँ। अहिले छोटो हाम्रो जुन ब्रेक छ, कमर्सियल ब्रेक, त्यसमा गइहालौँ। ब्रेकपछि आएर हामी हाम्रो छलफल जारी राख्नेछौँ। एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। सरिता, आज हाम्रो समसामयिक समाचारहरूमा छलफल गर्ने दिन होइन, र यही सम्बन्धी आज मैले कान्तिपुरमा हेडलाइन पनि हेरेको थिएँ, दर्शकहरूले पनि अहिले सुनिरहनु भएको अहिले एउटा नयाँ चाहिँ खबर जुन चाहिँ एकदमै चर्चामा आएको छ, त्यो भनेको यो जुन अहिले लोकसेवा आयोगले चाहिँ जुन दरबन्दी माग्यो त्यसमा चाहिँ एउटा किसिमको राज्य सरकार र प्रदेश सरकारको बिचमा चाहिँ एउटा भनौँ न एक किसिमले कन्ट्रोभर्सी जस्तो भएको छ होइन। र यसको बारेमा थप केही सरिता केही राखिन्छौ कि?
एकदमै अस्ति हामीले मेन्सन गरेका थियौँ यो कुरा, जब विज्ञापन निस्कियो लोकसेवाको जाँचको लागि माग गरेर, त्यसपछि चाहिँ यो संविधान के अरे संविधानमा लेखिएको हिसाबले भएन, समावेशी भएन, त्यसैले चाहिँ यो विज्ञापन अब रद्द गर्नु पर्यो भनेर चाहिँ संसदीय समितिले माग गर्यो। तर फेरि त्यही कुरा चाहिँ यो के भन्छ सबैलाई समावेश भएन, असमावेशी भयो भन्ने कुरा हुँदै गर्दा फेरि लोकसेवा आयोगले विज्ञापन निकाल्दाखेरि चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले भने संविधानका अनुसार र स्थानीय तहको माग अनुसार नै निकालिएको हो, त्यसैले रद्द गर्न नमिल्ने भनेर चाहिँ दुईटाको आफआफ्नो अडान छ यसमा। अब कति कुराहरू हेर्दाखेरि चाहिँ राज्यले निकालेको कुरामा किन चाहिँ स्थानीयले चाहिँ खोजेको हिसाबले गरियो भने आफूलाई सफ्ठेरो पर्ने हिसाबले हो कि, नत्र सबैले जाँच दिने हो, पास गर्ने हो, पास गरिसकेपछि जाने हो भन्ने एउटा छ भने अर्को चाहिँ यसरी किन पेल्न खोजियो त भन्ने पनि छ, आफ्नो अडान पनि छ यसमा, यही सही यही गलत भनेर भन्नलाई चाहिँ मलाई तिमीले पर्सनली सोध्यौ भने चाहिँ एउटा क्वेसन मार्क अझै पनि छ आशिष।
त्यही त तिमीले क्वेसन मार्क भन्यौ र अर्को एउटा ठुलो क्वेसन मार्क के पनि छ भने 515वटा स्थानीय तहका विभिन्न पदहरूमा चाहिँ झन्डै 77,325 जनाले आवेदन दिइसकेको छ। अब यो विज्ञापनलाई खारेज गर्ने हो भने यो आवेदन दिइसकेका मान्छेहरूको के हुने हो त? किनभने एउटा प्रक्रिया हुन्छ, मान्छेहरूले पनि दुःख गरेर सबै कुराहरू आफ्नो गएर लेखेर पत्ता लगाएर यो आवेदन दर्ता गरेका छन्, पठाएका छन् भने अब यो 77,000 जना मान्छेलाई चाहिँ के गर्ने त? त्यो पनि अर्को कुरा छ। र यो पनि फेरि पनि जुन हामीले पहिलेदेखि नै देख्दै आएको कि सङ्घीय संरचनामा गइसकेपछि राज्य सरकार र भनौँ न हाम्रो विभिन्न केन्द्रीय स्तरमा चाहिँ हरेक कुरामा स्पेसली यो कर्मचारी दरबन्दी, कर्मचारीको पदपूर्ति सम्बन्धमा चाहिँ पहिलेदेखि नै हामीले गर्ने कि तिमीले गर्ने कि हामीले गर्न दिनुपर्छ, किन हामीलाई चाहिँ यो थोप्यो भन्ने कुरा यो जारी छ। तर म चाहिँ के भन्छु भने यसमा प्रधानमन्त्री कार्यालयले चाहिँ यसमा अलिकति ठुलो रोल खेल्नुपर्छ जस्तो लाग्छ मलाई। र यी सब कुराहरू पहिले नै अलिकति होमवर्क गरेर, पहिले नै अलिकति प्लानिङ गरेर चाहिँ गर्दाखेरि राम्रो, किनभने पछि गएर कसैलाई अप्ठ्यारो पर्ने चाहिँ अवस्था नआओस्।
यहाँ फेरि पनि यसलाई के भन्छ एउटा नटसेलमा भन्नु पऱ्यो भने जब सिस्टम अलिकति स्ट्रङ हुँदैन तब यस्ता कुराहरू हुन्छन्। राज्यले कुनै पनि कुरा गर्यो भने सबैलाई सजिलो हुने, समावेश हुने हिसाबले ल यो हो भनेर स्ट्रिक्टली इम्प्लिमेन्ट गर्न सक्यो भने यो दिन आउँदैन। अब यसमा त एकदमै यसले गर्यो मैले गरिनँ, मैले गरेँ यसले गर्यो, यो एउटा चिजमा मात्र होइन, हरेक चिजमा आजकल हामीले यस्तो देखेका पनि छौँ र अफलाइन हामीले कुरा गर्दै पनि थियौँ। यो भनेको माथिबाट गाइड हुन्छ, तिमीले भन्यौ नि माथिबाट जब गाइड हुन्छ तब यो सूचना एकचोटि निकालियो भनिसकेपछि सबैजनाले have to abide by it भन्ने हिसाबले अगाडि बढ्नुपर्छ, न कि यसले गर्यो मैले गर्दिनँ अब योभन्दा म ठुलो, अथवा यो चाहिँ अर्को तरिकाले गरियो भने चाहिँ हामीलाई के सफ्ठ्यारा र आफूलाई चाहिँ के फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ जानु भएन आशिष।
पक्कै पनि।
कहीँ कतै त्यो पनि हो कि जस्तो चाहिँ देखिन्छ कि।
हेरौँ अब त्यो तिमीले भने जस्तै अप्ठ्यारो सप्ठ्यारोको कुरा गर्दाखेरि अर्को एउटा खबरलाई चाहिँ मैले एकदम विशेष गरी हामी सबैजनालाई यसले फरक पार्छ होइन। आउँदो साउन महिनादेखि चाहिँ इन्टरनेट, जुन चाहिँ हामीले इन्टरनेट प्रयोग गर्छौँ घरमा, अफिसमा वाइफाई युज गर्छौँ। आजकल इन्टरनेट नभएसम्म हाम्रो खाना नभए हुन्छ, बरु इन्टरनेट नभए पनि हामी बाँच्न नसक्ने जस्तो भइसकेका छौँ। इन्टरनेटमा चाहिँ शुल्क 20% बढ्ने भन्ने खबर आएको छ हैन। अब यसले पनि एक किसिमले अरू सबै कुरा आफ्नो ठाउँमा छ, तर एउटा सामान्य नागरिकको आफ्नो जुन बजेट छ त्यसमा चाहिँ यसले फरक पार्ने देखेको छ। र तिम्रो पकेटबाट चाहिँ 20% एक्स्ट्रा अब तिमीले इन्टरनेटमा जुन तिमीले तिरिरहेको छौ इन्टरनेट शुल्क, त्यो चाहिँ सबै इन्टरनेट सेवा प्रदायकहरूले चाहिँ शुल्क बढाउने भएका छन्।
यसमा मलाई एउटा कुरा भन्न के मन लाग्यो भने पहिला सुरु त 20-20% भनेको थोरै रकम होइन, होइन। अनि अर्को एउटा कुरा मैले हामीलाई विश्वास गर्नुहोस्, अब मैले कति हेरेकी पढेकी थिएँ, हामीलाई विश्वास गर्नुहोस्, हामी देशलाई एकदमै राम्रो बनाउँदैछौँ, यति वर्ष दिनुहोस् भनेर माग गर्दै गर्दा हामीसँग जनताहरूसँग प्रधानमन्त्रीले भन्दै गर्दा चाहिँ सानो सानो कुराले फरक पर्दो रहेछ आशिष। मैले आफैले पनि फिल गरेका साना साना कुरामा जनताले सुविधा पाए, खानेपानीको सुविधा भयो, बत्तीको सुविधा भयो, इन्टरनेटको सुविधा भयो भने चिजहरू हामीले आशा गरेका पनि छैनौँ जस्तो लाग्छ। दिनचर्यामा सजिला हुने चिज गर्नै पनि पर्छ। र यसैमा मैले के जोड्न चाहेँ भने हाम्रो भारतका प्रधानमन्त्री जो फेरि अहिले रिइलेक्टेड हुनुभयो, धेरै कुराहरू उहाँको बारेमा पनि सुनेका थियौँ, नराम्रा कुराहरू पनि सुनेका थियौँ, यो भएन त्यो भएन, तर लास्टमा आएर जनताले के गर्यो भने एउटा देखियो नि त रिजल्टमा प्रुभ गरिदिए कि उहाँले सर्वसाधारणको दैनिक दिनचर्या सजिलो बनाइदिनु भयो, यसरी स्वाइप आउटै गर्ने गरेर उहाँ रिइलेक्टेड हुनुभयो भनेपछि हामीले पनि यो कुराबाट केही सिक्न मिल्छ कि, किनकि दिनदिनै केटाकेटीले स्कुल पढ्न जान पाउने, वृद्ध अथवा हामीलाई जब हामी बिसन्चो हुन्छ हामी सजिलै अस्पताल जानुपर्ने र घरमा भएका बेसिक कुराहरू ग्यास, इन्टरनेट सबै चिजहरू चाहिँ हामीले सजिलै उपभोग गर्न पायौँ भने यही सबैभन्दा ठुलो कुरा हो कि जस्तो लाग्छ कि आशिष मलाई।
र फेरि यसमा अचम्मको कुरा के छ भने यसमा अलिकति निटिग्रिटिज छ, त्यो निटिग्रिटिजमा नगएर अहिले हामी एउटा जेनरल कुरा के गरौँ भने इन्टरनेट भनेको अहिले त स्वास्थ्यसँग, शिक्षासँग, एउटा मान्छेको सामान्य नागरिकको एउटा दैनिक दिनचर्यासँग जोडिएको वस्तु हो। संसारभरि नै इन्टरनेट चाहिँ अहिले यसको कस्ट अफ इन्टरनेट चाहिँ कम भइरहेछ र सोच के छ भने छिट्टै नै सायद अब आउँदो 4-5 वर्षमा चाहिँ इन्टरनेट चाहिँ एउटा संसारभरि नै फ्री गर्ने भन्ने किसिमले पनि सोच गइरहेको बेलामा चाहिँ जहाँ सरकारले चाहिँ जहाँ अलिकति आफूलाई सजिलो देखाएको छ, जुन क्षेत्रमा अलिकति व्यापार बढी देखाएको छ, जुन क्षेत्रमा अलिकति डिमान्ड बढी देखाएको छ, त्यहाँ चाहिँ अलिकति ट्याक्सेसन र करको दायरा बढाएर, शुल्क बढाएर चाहिँ आम नागरिकलाई नै अलिकति अप्ठ्यारो पर्ने देखिएको छ।
एक्ज्याक्टली, एकदमै मेरो पनि भनाइ यही हो कि कस्तो भयो भने तु तु मे मे भयो व्यापारीसँग राज्यसँग, मर्कामा को परे त जनता, त्यो चाहिँ हुनु भएन कि अब राज्यले व्यापारीबाट ट्याक्स उठायो, व्यापारीले जनताबाट ट्याक्स उठायो, त्यो त अहिलेको जमानामा तिमीले भनेको जस्तो बेसिक नेसेसिटीहरू जस्तो चिजमा हामीलाई त नतिरी सुखै छैन।
पक्कै पनि।
इन्टरनेट नभइकन बस्ने त अहिलेको जमानामा सकिँदैन भनेपछि हामीले त तिर्नै पर्यो। यो चाहिँ अलिकति सही भएन कि फेरि यहाँ पनि अघि अशेष तिमीले भनेको जस्तो सिस्टमकै कुरा आउँछ हेर।
अब सिस्टमकै कुरा गर्दाखेरि अर्को एउटा रमाइलो छलफल जुन चाहिँ हामीले यो पछिल्लो महिनामा, पछिल्लो केही दिनहरूमा चाहिँ एकदमै धेरै आवाज उठेका कुराहरू आएका चाहिँ कुरा के छ भने अर्को सवारी, दुई पाङ्ग्रे सवारी, मोटरसाइकल, स्कुटर र पछाडि पनि बस्ने सवारी, पछाडि बस्ने सवारी भनौँ न ले लगाउने हेलमेटको कुरा हैन। अब हेलमेटको ट्राफिक प्रहरीले चाहिँ पछाडि बस्नेले पनि अब हेलमेट लगाउनु पर्छ भनेर जुन चाहिँ नियम ल्याएको छ, त्यसको पनि फेरि अर्को हाम्रो चर्को विभिन्न स्तरमा विरोध भयो, किनभने फेरि हेलमेट किन्न पर्यो, यसले गर्दाखेरि विभिन्न खालि एउटा व्यापारी वर्गलाई मात्रै फाइदा हुने भयो, त्यही भएर मिलोमितो गरेर यो कमिसनको लागि चाहिँ गर्यो भन्ने कुरा पनि आयो। विभिन्न भनौँ न स्तरबाट विभिन्न कुराहरू भए। अब फेरि पनि हामीले कुरा यसमा गरिसकेका छौँ विषय, तर यो विषय हामीले फेरि उठाउनु कारण के जरुरी छ भने एउटा आम नागरिकले, हामी सबैजनाले बुझ्नुपर्ने कुरा के छ भने अहिलेको अवस्थामा रोड, सडकको अवस्था, दुर्घटनाको अवस्था बढ्दो क्रममा छ सरिता, हैन। त्यही भएर यो बढ्दो क्रममा चाहिँ हामीलाई सुरक्षा भनेको नै हेलमेटले हो, हैन। र अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न सर्वे सर्वेक्षणहरूले चाहिँ के भन्छन् भने हेलमेट लगाउने मान्छेले भन्दा नलगाउने भन्दा पनि झन्डै 61% तपाईँको चोटपटक, तपाईँलाई हुने भनौँ न घाउ, तपाईँलाई हुनु पर्छ, तपाईँ मृत्यु हुन सक्ने सम्भावना कम हुनसक्छ हेलमेट लगायो भने, हैन सर। त्यही भएर यो कुरालाई चाहिँ पक्कै पनि एउटा सेफ्टीको हिसाबले हेर्न जरुरी छ।
एकदमै राज्यले हेलमेट अनिवार्य नगर्दा पनि आफ्नो सेफ्टीको लागि हेलमेट लगाउनु हाम्रो दायित्व हो। एउटा कुरा हेलमेट लगाउनु पर्छ भन्ने नियम जुन छ त्यसलाई नराम्रो कुनै पनि हालतमा भन्न मिल्दैन। फेरि गुड मर्निङ नेपालले पनि सबै चिज नेगेटिभै नेगेटिभ भन्यो भन्ने आउला, तर कस्तो भयो भने अहिलेको हाम्रो यो परिप्रेक्ष्यमा मोटिभ के हो भन्ने कुराले चाहिँ एकदमै फरक पार्छ। त्यही भएर पनि हामी त मैले हिजो भनेको थिएँ नि, बिजुली लागेको कुकुर के अरे अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सिन्छ भन्ने अवस्थामा हामी नेपाली जनता छौँ। राम्रै चिजमा पनि कहिलेकाहीँ हामीले त लौन किन भयो, यस्तो केही छ कि यसको पछाडि भन्ने हामीले सोच्छौँ। अशेष यो हेलमेटको कुरा गर्नुपर्दा 12 अर्बभन्दा बढी रुपियाँ बाहिरिने रहेछ अब हामीले हेलमेट यदि बाहिरबाट ल्यायौँ भने। हुन त नेपालमा पनि प्रड्युस हुँदो रहेछ हेलमेट, तर यहाँ बनेका हेलमेटहरू अलिकति सुरक्षित नहुने र कहिलेकाहीँ लड्दाखेरि फुटेर झन् त्यही हेलमेटले गर्दा पनि मान्छेलाई घाइते भएका केसेसहरू पनि छन्।
हो,
तर मेरो भनाइ के छ भने यत्रो यत्रो रुपियाँ बाहिर बाहिरिन्छ भने यो त एउटा लङ रनमा हुने कुरा हो। चाहिरहेको छ हेलमेट फेरि फेरि पनि। यदि यो हामीले नियम लगायौँ भने नेपालमै बन्दो रहेछ हेलमेट, सबै गुणस्तरहरू पुग्ने मापदण्ड पुग्ने हिसाबले यही नेपालमा बनाउन कतिको फिजिबल छ कि छैन? यदि राज्यले चाह्यो भने त्यो नसकिने हो, त्यसले त फेरि हाम्रो नेपालमै यसले रोजगार पनि प्रदान गर्छ, आफ्नै प्रडक्ट पनि हुन्छ, बाहिर पनि भित्री के अरे जाँदैन हाम्रो पैसा भनिसकेपछि यो त यदि चाह्यो भने गर्न नसकिने चिज हो र भन्ने चाहिँ मेरो प्रश्न आशिष।
पक्कै पनि सरिता, र तिमीले भन्यौ हामी दर्शकहरूले पनि के बुझौँ भने जुन एउटा 25,30,722वटा दुई पाङ्ग्रे सवारी चाहिँ अहिले नेपाल अधिराज्यभरमा चाहिँ रजिस्टर्ड रहेछन्, दर्ता भएका यो। र अहिले सामान्य एउटा मार्केटिङ टर्मले हेर्दाखेरि पनि यही एक एकवटा सबैजनाले एउटा हेलमेट अर्को एक्स्ट्रा किन्न पर्ला भन्ने लजिक अनुसार, यो सोच अनुसार चाहिँ यो जुन 11 अर्बको चाहिँ निर्यात गर्नुपर्ने भन्ने, आयात गर्नुपर्ने भन्ने किसिमले हामीले बुझेको छौँ।
हो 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 हो
तर अब तिमीले भने जस्तै लङ टर्ममा केही होला, किनभने अब के अरे बजार छ, खुला बजार छ, कसैले महँगो लगाउँछु भन्ला, कसैले रातो लगाउला भन्ला, कसैले राम्रो लगाउँछु भन्छन्, त्यो कन्ज्युमरको चोइसको कुरा, उपभोक्ताले आफूले आफ्नो आफ्नो इच्छाले गर्न पाउने हो।
हो हो हो
तर तैपनि राज्यले चाहिँ के कुरा बुझ्न पर्यो भने त्यही अनुसारको सहज वातावरण बनाइदिनु पर्यो, जसले गर्दाखेरि चाहिँ यो रकम सकेसम्म कम बाहिर होस् एउटा कुरा। तर यो रकम र सेफ्टीलाई चाहिँ जोड्नु हुँदैन, किनभने हामीले देखिरहेछौँ हरेक ठाउँमा बाटोघाटोहरू बढ्ने क्रममा छन्।
एकदमै
हामीले कलङ्की सडक खण्डको कुरा गऱ्यौँ, रिङ रोडको कुरा गऱ्यौँ, अब अहिले विभिन्न नेपालका बाटोहरू ठुलो भइरहेछन्, बाटोहरू बढ्दैछन्, बाटोहरू नभए ठाउँ बाटोहरू पुग्दैछन् भनेपछि सवारी साधनको चाप त बढी नै छ। त्यसले गर्दाखेरि यो मूलत एउटा सुरक्षाको लागि चाहिने हो, एउटा आम नागरिकको सुरक्षाको लागि, सेफ्टीको लागि चाहिने कुरा भएको भएर यसलाई जोडेर हेर्न हुँदैन, यो दुइटालाई छुट्टै छुट्टै बाटोमा हेर्नुपर्छ।
एकदमै आशिष, फेरि पनि मैले यसलाई कन्क्लुजनमा आउनुपर्दा भन्न चाहेँ, हाम्रो आफ्नो सुरक्षाको लागि हो यो हेलमेट लगाउनु अनिवार्य छ। तर कसरी हेलमेटलाई अब किन्दाखेरि कति पैसा खर्च हुन्छ भन्ने कुरा पनि भयो र हामीले लिएर आउने हेलमेटहरू चाहिँ अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड, चाइना र भारतबाट ल्याइन्छ। मैले फेरि पढ्नमा पनि आएको थियो, यहीँ पनि बनाइँदो रहेछ, तर गुणस्तर पुगेन। हेलमेट लगाउने तर सुरक्षाको लागि भन्दा झन् डर लाग्ने भयो भने त्यो पनि काम भएन। र एभरेजमा 3500देखि 4500सम्मका हेलमेटहरू हामीले खर्च गर्छौँ र 3-4 वर्षपछि फेरि त्यो हेलमेटलाई हामीले अर्को हेलमेटले लगाउनु पर्ने हुन्छ, किनकि त्यो पुरानो हुन्छ। भनिसकेपछि यो त लङ रनमा जान्छ। हाम्रा दुई पाङ्ग्रे सवारी साधनहरू त हामीले अहिले रोक्नेवाला त छैनौँ।
छैन।
भनिसकेपछि यत्रो पैसा बाहिर जान्छ, यो चिज हामीलाई चाहिराख्ने चिज हो। भनिसकेपछि के गर्दाखेरि राम्रो हुन्छ हामीलाई भनेर सोच्न चाहिँ एकदमै जरुरी छ। एकचोटि किनेर ल्यायो, 6 महिनापछि फेरि हेलमेट नलगाए पनि हुने भन्ने नियम चाहिँ नआओस्। किनकि आशिष, मैले यसमा थप्न चाहेँ, यो पहिला पनि यो नियम आएको थियो 64 सालमा, पछाडि बस्नेलाई हेलमेट लाउनै पर्ने भन्ने पनि थियो र त्यतिखेर चाहिँ 50 करोड रुपियाँ बाहिर जाँदैछ भन्ने हिसाबले फेरि त्यतिखेर पनि यो नियम बन्द गरिएको थियो भने अहिले चाहिँ के डिफ्रेन्ट भयो त?
तर मलाई जहाँसम्म लाग्छ त्यति बेला पनि यो सुरक्षा कारणले गर्दाखेरि पछि हेलमेट चाहिँ पछाडि लाउन नपाउने, हेलमेटमा कालो भाइजर लाउन नपाउने, यो सुरक्षा कारण, यो द्वन्द्वकालको बेलामा सुरक्षा कारणले गर्दाखेरि त्यो कुरालाई हटाइएको हो। समग्रमा राज्यले के बुझ्नु पर्यो भने हेलमेट नलगाउने भन्ने अप्सन कहीँ पनि हुँदैन। हेलमेट नलगाउनु भने मतलब कारको सिट बेल्ट नलगाउनु भने जस्तै हो, होइन?
एकदम एकदम
प्लेनमा बस्दाखेरि सिट बेल्ट नलगाउनु भने जस्तै हो। यो सुरक्षा नियम हो। यो कुनै यसलाई आर्थिक अथवा सामाजिक अथवा राजनीतिक रूपमा भन्दा पनि एउटा प्योरली एउटा एकजना मान्छेको राज्यले एउटा दिने राख्नुपर्ने नीति नियमअनुसार सुरक्षाको लागि हो। त्यसले गर्दाखेरि हेलमेट लगाउनै पर्यो, होइन? नत्र भए पछाडिले लाउनु पर्दैन, अगाडिले पनि किन लाउने, होइन? त्यसरी त्यो लजिकमा जाने हो भने त्यही भएर राज्यले एउटा भनौँ न एफएनसिसिआईसँग बसेर विभिन्न व्यापारीसँग बसेर चाहिँ ल ठिक छ, यो तपाईँहरूलाई एउटा अपर्च्युनिटी छ, यसमा केही हामी संयम आएको नीति नियममा हामी केही समायोजन गर्न तयार छौँ, तर नेपालमै नै बनाऊ, नेपालमै रोजगारी ल्याउँ, यो पैसा बाहिर जान नदिउँ र पछिसम्मलाई नेपाललाई नै फाइदा होस्, नेपालबाट किन भारतमा हेलमेट नपठाउने भन्ने हिसाबले सोचका साथ गर्न सकिन्छ।
एक्ज्याक्टली होइन,
यो एउटा अपर्च्युनिटी हो।
होइन? र फेरि पनि के भने त्यो सेफ्टीसँग चाहिँ नजोडौँ,
अवश्य होइन, सेफ्टीसँग जोड्दै नजोडौँ। हामीले हेलमेट चाहिँदैन भन्नु हाम्रो लागि मूर्ख्याई हो, तर अप्सन के हो भन्ने चाहिँ यदि तिमी हामी सर्वसाधारणले सोच्न सक्छौँ यो कुरा भने त राज्यले किन सोचेन?
मूर्खता हो।
र अर्को कुरा तिमीले भनेको जस्तो राज्यका अरू धेरै चिजहरू होलान् जुन कार्यान्वयन गर्नुपर्ने छ भने यति प्राइभेट व्यापारीहरू हुनुहुन्छ, उहाँहरूलाई यदि कुरा मात्र निस्क्यो भने यो टेन्डरै हाल्ने कतिजना हुन्छ जस्तो लाग्छ मलाई, किनकि यो सबै चिजबाट राम्रै राम्रो छ। त्यही भएर यो एउटा एकदमै इम्पोर्टेन्ट विषय हो। र तिमीले भन्यौ नि जब सेफ्टीको कुरामा हामीले कम्प्रोमाइज गर्न हुँदैन, किनकि जब मोटरसाइकल राइडरको कुरा आउँछ, दुर्घटनामा पर्दाखेरि हेलमेट नलाउनेहरूको 211 जनाको मृत्युमध्ये 202 जनाको मृत्यु दुई पाङ्ग्रेबाट भएको छ। भनेपछि यो त डेडली फ्याक्ट छ नै, हेलमेट लाउन जरुरी छ नै, इन्कन्भिनियन्ट होला, कसरी दुईवटा हेलमेट बोकेर हिँड्ने, कहीँबाट कसैलाई लिएर आउनु पर्ने होला, हेलमेट कहाँबाट ल्याउने छ, तर पनि जब आफ्नो लाइफको कुरा आउँछ यति इन्कन्भिनियन्ट खप्न हामीले सक्छौँ।
छ, पक्कै पनि।
यो कुरालाई हामीले बारम्बार फेरि गरौँ पनि, किनकि आफ्नै देशमा हामीले केही चिज उत्पादन गर्न सक्छौँ जहाँ खपत हुन्छ र बाहिर निर्यात पनि गर्न सक्छौँ भने त्यो चाहिँ हामीले एकदमै सोच्नुपर्छ जस्तो लाग्छ।
र म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो भनौँ न छोराछोरीहरूलाई मोटरसाइकल किनिदिनुहुन्छ, मोटरसाइकलको एउटा एभरेज कस्टै 3 लाख, 4 लाख, 5 लाख, 10 लाख, 15 लाख, 25 लाख, 40 लाख, 50 लाखसम्मको मोटरसाइकलहरू आउन थालिसकेका छन् भने हेलमेटमा पनि त्यति नै विचार गर्नु जरुरी छ। हेलमेट राम्रो हुनु पनि जरुरी छ। हेलमेट मात्रै लगाएर पनि भएन, हेलमेटको क्लिप पनि लगाउनु पर्यो। हेलमेटको विभिन्न प्रोटेक्सन कसरी दिन्छ यसले, सेफ्टी कस्तो फिचर्सहरू बुझ्न पनि जरुरी छ। र यसलाई अलिकति सिरियसली लिउँ, किनभने सरिताले भने जस्तै यो एउटा आफ्नै सुरक्षाको लागि, अरूको लागि होइन।
अन that note, हामीसँग अशेष एकदम धेरै खबरहरू पढ्छौँ, धेरै कुरामा आफूलाई जानकारी राख्न खोजिरहेको हुन्छ। तिमीसँग केही अराउन्ड the ग्लोब्समा तिमी केही अपडेटेड भएको छ कि के छ अहिले?
अपडेटेडमा छ र हामीले अघि आउँदाखेरि पनि कुरा गरेका थियौँ। अहिले भर्खरै अन्तर्राष्ट्रिय समाचारमा चाहिँ हङकङमा अहिले एउटा विशाल प्रदर्शन भइरहेको छ। यसमा यो चाहिँ एउटा भनौँ न चाइनाले अहिले ल्याउन लागेको एक्स्ट्राडिटरी ट्रिटी, सुपुर्दकी सन्धि भनिन्छ, त्यसको विरुद्धमा चाहिँ हङकङमा पहिले एउटा अम्ब्रेला रेभोल्युसन भनेर भएको थियो। त्यस्तै गरी अहिले पनि फेरि हङकङमा चाहिँ यो एउटा विशाल प्रदर्शन गरेर चाहिँ यसको विरुद्धमा धेरै मान्छेहरू सडकमा उत्रेको छन्। र यसले के कुरा देखाउँछ भने हङकङमा चाइनाको प्रभाव भए पनि उसले चाहिँ आफ्नो प्रभाव जनाउन खोजे पनि एक किसिमले हङकङका नागरिकहरू सचेत छन्। उनीहरूलाई आफ्नो एउटा भनौँ न हङकङको क्षेत्रको त्यहाँको त्यो देशको चाहिँ आफ्नो आफ्नो छुट्टै कानुन, छुट्टै व्यवस्था, छुट्टै संविधानप्रति उनीहरू त्यसमा कति सजग छन् भन्ने कुरा यसले देखाइएको छ। र यो चाहिँ एउटा हाम्रो भनौँ न छिमेकमै भएको एउटा अन्तर्राष्ट्रिय घटना भएको भएर चाहिँ मैले यसो फलो पनि गरिरहेको र आउँदो दिनमा यो अझै पनि ठुलो यस्तै रूप लिन सक्छ।
एकदमै। र यो अराउन्ड the globe हाम्रो अब तिमीले भनेको जस्तै छिमेकी नै हुनुहुन्छ, उहाँहरूको यो न्युज सँगसँगै नजिकै भन्न पर्यो, छिमेकी भन्न पाइयो नजिक भइसकेपछि।
नजिकै।
एनिवेज, सँगसँगै हाम्रो जाने बेला पनि भइसकेको छ।
रिजनल छिमेकी।
भोलि बिहान 8 बजे फेरि हामी आउने नै छौँ। अहिले पनि न्युजतिर लाने हो आशिष।
अङ्ग्रेजी न्युजको समय भइसकेको छ र हामीले कुरा गरे जस्तै आफ्नो सेफ्टी र सिक्युरिटीको अलिकति एक्स्ट्रा याद गर्नुहोस्, अलिकति त्यसमा इन्भेस्ट गरेर अलिकति आफ्ना पैसा खर्च गर्दाखेरि त्यो कहीँ राख्दैन, तपाईँहरूलाई नै फाइदा हुन्छ।
एकदम।
दिन शुभ रहोस्, भोलि फेरि भेटौँला। नमस्कार।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.